हेलो गाइजहरू, यो चाहिँ चौकी बजार आइपुगेँ म, देख्न सक्नुहुन्छ। बस्ती खासै रहेन रहेछ गाइजहरू, ल हेर्न सक्नुहुनेछ। रमाइलो रहेछ गाइजहरू, सानो बजार टक्क है, यसो घुम्नलाई चाहिँ ठिकै नै हुने रहेछ। देख्न सक्नुहुन्छ पुरानो पुरानो घरहरू। हजुर सर, हजुर सर, ए अगाडि मङ्गलाबारे सर।
कता हो गुरुजी, कहाँ हिँड्नुभएको? के गर्न?
हजुर, त्यहाँ त्यो बाटोकै साइडमा हो सर।
यहाँ हाम्रो उतो रातो भवन नि।
हजुर
यसको एक दाउरा छ क्या तल, त्यो निकालिदिनु न माथि।
हजुर, फेरि सर फेरि म यहाँ त्यो सोध्नुपर्छ, अर्कैको साइडमा हिँडेको।
सोध्नु न, यहाँ पुलिसको अलिकति दाउरा छ अरे तल, उनीहरू बोकेर त्यो उसमा हालिदिन्छ नि, माथि ल्याएर झारिदिने हो भन्नु त के भन्छ, सोध्नु भन्छ भने गरिदिनु न।
हजुर ठिकै छ हजुर हजुर।
Bluetooth device is connected successfully.
गाह्रो छ गाइजहरू, गाह्रो छ। हाम्रो मामाश्रीको दाउराहरू ल्याइदिनु भन्ने कुरा गर्नुहुन्थ्यो, म पनि बाहिर हिँडेको है, बाहिर अब बाहिरको साइडमा, अब अरूको साइडमा नसोधी अब ल्याइदिने कुरा पनि भएन। यो तलतिर चौकी छ नि रातो भवन, हो त्यहाँ मुनि कहाँ छ अरे दाउरा, लोडरमा ल्याइदियो भने हामी हाल्छौँ भन्ने कुरा गर्नु हुँदै थियो सरहरू चाहिँ। अब हाम्रो दाईहरूले फोन उठाइदिनु भएन, म पनि आइदिन्छु भनेर यता आएँ गाइजहरू। ल है, यस्तै छ गाइजहरू, बाटोघाटो देख्न सक्नुहुनेछ। बाटोहरू चाहिँ अब ठाउँ चाहिँ बबाल छ है, बस्ती कम छ। यो बाटो चाहिँ पिच हुनुपर्ने हो खास चाहिँ, यस्तो छ है बाटो। घुम्ने टुर गर्नेहरूलाई चाहिँ राम्रो ठाउँ हो, पिच चाहिँ हुनुपर्ने हो है गाइज। कि तपाईँहरू के भन्नुहुन्छ यो विषयमा? ठाउँ कस्तो छ त, कस्तो लाग्यो हजुरहरूलाई? कमेन्ट गर्नु होला। ल है गाइजहरू, बाटो चाहिँ सोलिङ्गे सोलिङ्गे गाइजहरू। ल ल, अब अरू गाडी जस्तो हुँदैन, यो सुमोहरू जस्तो हुँदैन गाइज होइन। अब छिटो कुदाउनै मिल्दैन सोलिङमा, उफ्रेको उफ्रै बिस्तारै हिँड्नु पर्यो, यस्तै छ है गाइजहरू। बागलुङ तेह्रथुमबाट आएको है गाइज। यो तारहरू देख्नुहुन्छ नि गाइजहरू, यो भनेको अरुण थरको लाइनको हो। यो चाहिँ ठ्याक्कै इन्डिया लगेको बेचेको यही हो है गाइजहरू। हाम्रो नेपाल सरकारले बेचेको लाइन चाहिँ यही हो। फेरि बेचेर यो लाइनले हामीले किन्नुपर्ने बाल्नुपर्ने स्थिति यस्तै छ गाइजहरू। यो अरुण थरको हो, ल देख्न सक्नुहुनेछ, यस्तो छ।
बाहिर निक्ल्यो भने गाइस चिसोले मार्छ, के गर्नु गाइस। अब भित्रको भित्रै बस्यो, यस्तै छ है ल। यस्तै छ है गाइजहरू ल। बिजुलीको पोल देख्न सक्नुहुनेछ, यस्तो छ है ल। निकै हाइट छ है यो चाहिँ। बाटो चाहिँ यतिको ठुलै हो गाइजहरू है, अन्त धेरै सानो पनि भन्न मिल्दैन, तर यो बाटोमा चाहिँ पिच चाहिँ हुनुपर्ने हो यो बाटो। गाइजहरू यो बाटो साटो पनि पेलेको रहेछ यो बाटो चाहिँ होइन, पेसेस हालेर पेल्न चाहिँ पेलेको रहेछ पहिला नै, र पनि यस्तो भइसकेको छ बाटोको हालत, देख्न सक्नुहुन्छ। गाइजहरू यहाँ चाहिँ घाम लागिरहेको रहेछ, देख्न सक्नुहुन्छ। यहाँदेखि उता चाहिँ पर हेर्नुहोस् न, अँधेरो छ यहाँ चाहिँ, घाम लागेर ढकमक्क यस्तै छ गाइजहरू, देख्न सक्नुहुन्छ। बाटोको हालत हेर्नुहोस् न गाइजहरू, यो बाटो कस्तो छ, खाल्डा खुल्डी भन्नुहुन्छ नि, यस्तो छ कि यस्तो। हाम्रो नेपाल सरकारको ध्यान यो बाटोतिर नै छैन गाइजहरू, के गर्नु, चोर्ने लुट्ने खाने मात्रै छ गाइजहरू, यस्तै छ। देख्न सक्नुहुन्छ गाइजहरू, घुम्न आयो यहाँ टोलीहरू, यसरी घुम्न चाहिँ मजाको टुर्सहरू चाहिँ आइरहेको छ घुम्नलाई। बाटोको हालत यस्तो छ गाइजहरू। हेर्न सक्नुहुन्छ यस्तो यता ठाउँहरू। गाइजहरू बाटोघाटो यस्तो छ बिग्रेको। देख्न सक्नुहुन्छ। जाँदैछु जान चाहिँ मङ्गलबारे बजार पुग्न लागेको छु। यस्तै छ गाइजहरू। गाइजहरू ठाउँहरू चाहिँ सुन्दरै छ है, देख्न सक्नुहुनेछ। ठाउँ चाहिँ बबालै छ, तर बाटोघाटो भएन गाइजहरू।